मागहरू पुरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब जति दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। शिक्षक महासङ्घले जारी गर्ने यो तिनवटा एकैचोटि लागू हुन्छ। आज हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ, उहाँहरूले भोलिदेखि सबै आन्दोलनका सबै कार्यक्रमहरू स्थगन भएको र परीक्षा लगायत सबै विद्यार्थी भर्नाहरू सुचारू गर्ने कुरा उहाँहरूले घोषणा गर्नुहुन्छ। शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। ती दुई अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी कुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3 प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4 आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5 स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी, कुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6 सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7 नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8 नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9 निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि र हामी बीच भएको यो 9वटा बुँदालाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच एउटा सहमति भएको छ। यो सहमति निर्माणका लागि योगदान दिने सबैप्रति म आभार व्यक्त गर्दछु र सबभन्दा पहिले म सबभन्दा ठुलो आभार ती साथीहरूलाई व्यक्त गर्दछु जो घाम पानी केही नभनिकन माइतीघर मण्डला र बानेश्वर खण्डको 29 दिन लामो आन्दोलनमा अहोरात्र खट्नुभयो। यो सबै श्रेय उहाँहरूलाई जान्छ। उहाँहरूप्रति एकदम विनम्रतापूर्वक हार्दिक आभार प्रकट गर्दछु। आजको सहमतिले हामीले मन्त्री परिषद मार्फत 9वटा निर्णय गरेका छौँ। थुप्रै थायी शिक्षकहरू र अस्थायी प्रकृतिका शिक्षक कर्मचारीका धेरैवटा माग मुद्दाहरू त्यो 9 बुँदामा समेटिएका छन्। तर सबभन्दा मुख्य कुरो यो आन्दोलन भनेको विद्यालय शिक्षा विधेयक जारी गराउने एकमात्र लक्ष्य लिएर गरिएको आन्दोलन थियो। संसदभित्रको प्राविधिक पक्ष र संसदीय प्रक्रियाले तत्कालै 2-4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिनभित्र ऐन जारी हुने परिस्थिति नभएपछि अब यो ऐनलाई एउटा निश्चित मितिमा पारित हुने र जारी गर्ने प्रक्रियातिर हामी जानुपर्छ भनेर आज हामीले असार 15 गते 2082 असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने एउटा निश्चित मिति तोकेका छौँ र नेपाली शिक्षक कर्मचारीका पक्षमा यो अत्यन्त ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। आन्दोलनको क्रममा प्रहरी हस्तक्षेपका कारण 62 जना शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभयो। केही पत्रकार सबिना कार्की लगायत केही पत्रकार साथीहरू पनि घाइते हुनुभयो। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र जो साथीहरू घाइते हुनुभयो यो उपलब्धिका लागि उहाँहरूको ठुलो योगदान छ, त्यो योगदानको पनि म हार्दिक प्रशंसा गर्न चाहन्छु। र एउटा विज्ञप्ति हामीले तयार गरेका छौँ र आन्दोलनकै क्रममा मनाङको एकजना शिक्षक साथीको मृत्यु भएको छ, मन घलेको। उहाँको पनि एकदम म एउटा चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र माननीय गृहमन्त्रीज्यूलाई हामीले यहाँ सम्झौताका अक्षरमा नलेखे पनि हाम्रो एउटा सहमति भएको छ। गृह मन्त्रालय मार्फत उहाँलाई एउटा आर्थिक सहयोगको लागि उहाँले पहल गरिदिन पनि म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिति 2082 1/17 नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082 1/17 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासङ्घ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ, पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ।
8 अर्ब बराबरको खर्च हुने स्थिति त छ, तथापि शिक्षक साथीहरूको हक हितका निमित्त थोरै भए पनि सरकार अगाडि बढेको छ र त्यसका निमित्त तपाईहरूले गर्नुभएको आन्दोलन परिणाम प्राप्त गरेको छ। तपाईहरूले जे कुरा चाहनुभएको थियो त्यसमा आंशिक भए पनि प्राप्ति भएको छ। अब दोस्रो चरण बाँकी छ, जो अघि नै आदरणीय लक्ष्मी सरले भनिसक्नु भएको छ। विधेयकलाई ऐनका रूपमा बोकेर जाने लक्ष्यका साथ तपाईहरू आउनु भएको थियो। त्यसमा बोकेर विधेयकै लान पाएन भनेर साथीहरू निराश नहुनु होला। अब तपाईहरूले बोकेर लानु पर्दैन, हामी ती पठाइदिन्छौँ। त्यसका लागि यहाँ 3 जना व्यक्तित्व हुनुहुन्छ। एकजना सम्बन्धित समितिको सभापति हुनुहुन्छ, दुईजना हाम्रो आदरणीय नेता पनि अत्यन्त संसदभित्र प्रखर ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको माननीय श्याम घिमिरेजी, माननीय महेश बर्तौलाजी, सङ्घीय संसदको दुईटा ठुला दलका दुईटा ठुला मुख्य प्रमुख सचेतक हुनुहुन्छ। अब यो विधेयकलाई ऐन बनाउने उहाँहरू 3 जनाको जिम्मा हो। सरकारले पूर्ण रूपले त्यसमा सहयोग गर्छ, सघाउँछ, अनुरोध गर्छ र आफ्नो भूमिका निर्वाह गर्छ। उहाँहरूले प्रष्ट रूपमा लेखेर भनिसक्नु भएको छ, हामी असाढको 15 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित गर्छौँ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि स्वाभाविक रूपले हाम्रो संविधानकै व्यवस्थाले विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट चाँडोभन्दा चाँडो पारित गर्ने कुरामा हामी लाग्छौँ। तपाईँहरूले भन्नुभएको राष्ट्रिय सभाको सीमासम्म पनि पुग्नु पर्दैन। राष्ट्रिय सभामा अर्थ विधेयक भयो भने 15 दिनभित्र फर्किनुपर्छ, गैर अर्थ विधेयक भयो भने 2 महिनाभित्र फर्किनै पर्छ। तर 2 महिना त्यहाँ लाउनु पर्ने कुनै कारण छैन। चाँडोभन्दा चाँडो राष्ट्रिय सभाबाट पनि पारित हुने कुरामा उहाँ साथीहरूले सहयोग गर्नुहुनेछ। राष्ट्रिय सभालाई मा पनि सरकारले अनुरोध गर्नेछ। सरकारको भूमिका अनुरोध गर्ने हो, सरकारको भूमिका सहजीकरण गर्ने हो। चाँडोभन्दा चाँडो विधेयक पास गर्नका लागि, पारित गर्नका लागि प्रयत्न गर्ने हो। किनभने मान्य शिक्षा मन्त्रीजी विधेयकको प्रस्तुतकर्ता हो। त्यसो भएको हुनाले आज जुन सहमति भएको छ यो अत्यन्त राम्रो भएको छ र अहिले जुन 9 बुँदा आदरणीय नेता माननीय शिक्षा मन्त्रीजीले वाचन गरेर यहाँ सुनाउनु भयो, आजकै मन्त्री परिषदले त्यो पारित गरिसकेको छ। हामी त्यो पारित गरेपछि मन्त्री परिषदबाट आएका हौँ। अब त्यसको चाँडै कार्यान्वयन हुन्छ, विधेयक पनि चाँडै ऐन बन्छ। अब यसका लागि चाहिँ त सम्माननीय प्रधानमन्त्रीजीको विशेष नेतृत्वदायी भूमिका रह्यो। हामीहरूलाई पटक पटक के भएको छ, कसो भएको छ भनेर चिन्ता चासोका साथ उहाँले जानकारी लिनुभयो, निर्देश गर्नुभयो र यहाँसम्म अहिले सहमति पुर्याउने कुरामा प्रधानमन्त्रीको जुन नेतृत्वदायी भूमिका रह्यो त्यसका लागि साथीहरूले धन्यवाद दिइसक्नु भएको छ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीजीको विशेष भूमिका रह्यो। त्यसरी नै नेपाली काङ्ग्रेसका नेता, मलाई भर्खर म यहाँबाट गइराखेका थिएँ, हाम्रो सभापतिजीले फोन गर्नुभयो यहाँबाट गइसकेपछि के भयो शिक्षकहरूको भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसकारण चासो चिन्ता सर्वत्र थियो। हाम्रो पार्टीको आदरणीय सभापतिजी, उपसभापति माननीय पूर्णबहादुर दाइ कहाँ त हामी बस्यौँ, पूर्णबहादुर दाइले नि फोन गरेर सबै शिक्षक साथीहरूलाई बधाई भनिदिनु होला है भन्नुभएको छ। उहाँ स्वास्थ्यका कारणले आउनु पाउनु भएन। त्यसरी नै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर, महासचिव कमरेड शङ्कर, हाम्रा महामन्त्रीजीहरू मान्य गगन, मान्य विश्वजी, उहाँहरूको ठुलो यो भूमिका रह्यो यो छलफल। यसमा अरू पनि साथीहरूले प्रशस्त नाम लिइसक्नु भएको छ। हाम्रो सभापतिजीको उल्लेख्य भूमिका छ, समितिको अहिलेसम्म पनि राम्रो भूमिका छ। आगामी दिनमा पनि उहाँले यसलाई सभापतिजीले प्रतिनिधि सभाबाट 15 गतेभित्र पारित हुने गरेर उहाँले भूमिका खेल्नुहुनेछ भन्ने म सरकारको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु। र दुईजना नेताहरू मैले अघि नै निवेदन गरिसकेँ, माननीय महेशजी, माननीय श्यामजी, दुईटा सबैभन्दा ठुला दलका प्रमुख सचेतक हुनुहुन्छ, उहाँहरूलाई विशेष आग्रह छ। अब हामीले 15 गते भनेर जुन कमिटमेन्ट गरेका छौँ त्यो भित्र यो विधेयकलाई प्रतिनिधि सभाबाट पारित गर्छौँ। त्यसमा कुनै दुविधा साथीहरूले नराखिदिनु होला। साथीहरूलाई विशेष धन्यवाद छ, धेरै धेरै मैले बधाई पनि निवेदन गरेँ, धन्यवाद पनि छ।